हिन्दू मन्दिरहरूमा प्राय ब्राह्मण जातिले पूजा गर्दै आएका छन्, तर बाराको प्रसिद्ध गढीमाई मेलामा थारू जातिले पूजा गर्दै आएको इतिहास छ। रातो रङको गेरु वस्त्र लगाएर मन्दिरमा अहिले पूजा चलाउने दशौं पुस्ताका पुजारी हुन्।
जुन आफ्नो आफ्नो हिसाबले सब ठाउँको अलग अलग रीतिरिवाज हुन्छ। हाम्रो यो मन्दिरमा चौधरी नै पुजारी हुन्छ।
झन्डै 400 वर्षअघि भगवान दास चौधरी एक सोझा भक्त मकवानपुरको जेलमा बन्दी जीवन बिताइरहेका थिए। राति निन्द्रामा सुतिरहेको बेला मकवानपुर गढीको तुलजा भवानी अर्थात् गढीमाईले सपनामा उनलाई आफूसँगै जन्मस्थानमा लगे श्रापमुक्त हुने आश्वासन दिइन्। त्यसपछि उनले नै गढीमाईलाई बरियापुर गाउँसम्म पुर्याए। सोही मूर्तिलाई हालको गढीमाई स्थानमा नै प्रतिस्थापित गरेको धार्मिक विश्वास छ। मन्दिर स्थापना गर्ने भगवान चौधरीका सन्तानले नै अहिले मन्दिरको पूजा चलाउँदै आएका छन्।
माताले हाम्रो चौधरीलाई उठाउनु भयो। उहाँले माताको आशीर्वादले माताको एकदम भक्त थियो। उहाँहरूले माताको ल्याएर यहाँ प्राण स्थापना गर्नुभयो।
भगवान चौधरीको दशौं पुस्ताले अहिले गढीमाई मन्दिरको पूजा चलाइरहेको छ। त्यति बेला माताले भगवान दास चौधरीलाई सपनामा आएर आफ्नो भक्त बनाएर मेरो पूजा अबदेखि भगवान दास चौधरीको वंशले पूजा अर्चना गर्ने भनेपछि चौधरी जातिले पूजा चलाउँदै आएको हो।
माता स्थापना भएपछि उहाँले उ गर्नुभयो, आशीर्वाद दिनुभयो कि आजदेखि मेरो पुजारी चौधरीको सन्तान नै गर्छ।
चौधरी पुजारीकै नेतृत्वमा गढीमाईमा मङ्सिर 1 गतेदेखि पञ्चवर्षीय एक महिने मेला जारी छ। प्रत्येक 5 वर्षमा लाग्ने सो धार्मिक मेला भर्न भारत लगायत अन्य मुलुकबाट समेत धर्मावलम्बीहरू गढीमाई पुग्ने गर्दछन्। एभिन्युज खबरका लागि बाराबाट अजय शाहको रिपोर्ट।